नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। साली र भिनाजु राज गाडीबाट ओर्लेर जानकीको घरको ढोका ढकढक्याए। ढोका खुल्ने बित्तिकै उनीहरूले भने, नमस्ते भिनाजु, नमस्ते। पूजा नजिकैको गाउँमा गइन्, एक घण्टामा फर्कने छिन्। मलाई केही समय अघि पूजाको फोन आएको थियो। कृपया त्यतिन्जेलसम्म बस्नुहोस्, म तपाईको लागि चिया बनाउँछु। हरि स्कुल गएका थिए। राज उठे र पूजालाई अँगालो हाले र चुम्बन गरे। पूजाले विरोध गरिनन्। केही समयपछि उनी चिया बनाउन भान्सामा गइन्। राज खुसीले कुर्सीमा बसे। पूजा जानकीको टाढाको काकाकी मामाकी छोरी थिइन्। उनी रामपुरा गाउँमा बस्थिन्। उनको बुबाको 3 वर्षअघि खेतमा सर्पको टोकाइबाट मृत्यु भएको थियो। परिवारमा म र मेरो कान्छो भाइ हरि 10 कक्षामा पढ्दै थियौं। गाउँमा उनीहरूको जग्गा थियो र बालीनाली राम्रो चलिरहेको थियो। एक दिन राजले उनलाई भने, पूजा तिमी धेरै सुन्दर छौ, तिम्रो आँखा हेरेर मलाई नशा लाग्छ, तिमीलाई सधैँ आफूसँगै राख्न मन लाग्छ। यदि तिमीले मलाई आफ्नो सँगै राख्छौ भने जानकी दिदीलाई कहिले समय दिन्छौ? म धेरै वर्षदेखि उनलाई समय दिइरहेको छु। तिमी मेरो जीवनमा ढिलो आयौ, तिमी पहिले आएको भए तिमीले मलाई माया गर्थ्यौ। तिमी ठूलो सपना देख्छौ, म यो सपना साकार पार्न चाहन्छु, मलाई कसरी बुझ्दिन? यसपछि पूजा पनि राजतिर आकर्षित हुन थालिन्। उनले देखिन् कि राजसँग विशाल सम्पत्ति, दुईवटा जागिर र धनको कुनै कमी छैन। जानकी एक साधारण सन्त हुन्, उनी घरमै बस्न रुचाउँछिन्। यदि उनी जानकीको ठाउँमा भएको भए उनी यात्रा र राजसँग रमाइलो गर्थिन्। राज जनकपुर जाँदा कहिलेकाहीँ हरिलाई पूजासँगै लैजान्थे। जब राज पूजालाई जनकपुर एक्लै लैजान्थे, तिनीहरू केही घण्टाको लागि सानो होटलमा बस्थे। त्यहाँ राजले उनीसँग यौन सम्पर्क गर्थे। यसपछि उनी पूजालाई किनमेलको लागि लैजान्थे र साँझसम्म फर्कन्थे। जानकी र राज प्राय पर्यटकको बारेमा झगडा गर्थे। एक दिन जानकीले पूजालाई फोन गरेर भनिन्, म जुनसुकै बेला पनि जनकपुर घुम्न जान्छु। म मेरो भिनाजुको साली हुँ। एक भिनाजु आधा गृहिणी हुन्। यदि आधा गृहिणी आफ्नो भिनाजुसँग जाँदैनन् भने उनी कोसँग जान्छिन्? आधा होइन, तिमी पूर्ण गृहिणी बन्ने सोचमा छौ। दिदी, मेरो त्यस्तो भाग्य छैन र हो, म मेरो भिनाजुलाई फोन गर्न जाँदिन। उहाँ यहाँ मेरो कहाँ आउनुहुन्छ, तपाईले उसलाई रोक्नुहोस्, पूजाले भनिन्। जानकी, यदि उहाँ चाहनुहुन्छ भने उहाँ केही खानाका सामानहरू लिएर कोठामा आउनुभयो। राज चिया पिउँदै फर्कियो। म जनकपुर जाँदैछु, तपाईले मलाई तपाईको आगमनको बारेमा फोन पनि गर्नु भएन। मैले सोचे कि म आज फोन नगरी तपाईलाई आश्चर्यचकित पार्नेछु, त्यसैले मलाई आश्चर्य लाग्यो त्यो मान्छे पनि त्यहाँ छैन। सुन्नुहोस्, म घरबाट कसरी निस्कने कुनै समस्या छैन। म काकी आउने प्रतीक्षा गर्नेछु। मलाई के हतार छ, तपाई काकीलाई फोन गर्नुहोस्। म गइरहन्थे तर कुनै प्रतिक्रिया आएन। मलाई थाहा छैन किन उहाँ फोन उठाउनुहुन्न। जानकीले भनिन्, कुनै समस्या छैन, म केही समयपछि जान्छु। अब मलाई तपाई बिना जनकपुर जान मन लाग्दैन। यदि तपाई आज जान सक्नुहुन्न भने हामी 3 दिनपछि जान्छौँ। राजले पूजालाई हेर्दै भने। केही समयपछि उनी खुसी भइन् र भनिन्, कस्तो छ छोरा, बच्चाहरू कस्तो छन्, जानकी कस्तो छ? कहिलेकाहीँ उसलाई पनि सँगै लैजानुहोस्, उसलाई कतै जान मन लाग्दैन। आन्टी, मलाई थाहा छैन जानकीको कस्तो बानी छ। यसो भन्दै आन्टीले अनुहार बटारिन्। आन्टी, म जनकपुर जाँदैछु, म पूजालाई पनि सँगै लैजाँदैछु। ठिक छ छोरा, बेलुका चाँडै निस्कौँ, साँझ भइसक्यो, के हामी फर्कनु पर्दैन? मलाई जान मन लाग्दैन। के तिमी रातभर पूजासँग यहाँ बस्छौ? तिमी जहाँ पनि बस्न सक्छौ। जानकी दिदीसँग यो सबै प्रयास गर, किन तिमीले उनको नाम लिएर रमाइलो बिगार्छौ? मलाई लाग्छ म उनलाई सधैँको लागि बाटोबाट निकाल्नेछु। दोस्रो तरिका हो उनलाई सम्बन्ध विच्छेद गर्ने। त्यसपछि हामी दुवै धेरै खुसी जीवन बिताउनेछौँ। पहिलो तरिका धेरै खतरनाक छ, प्रहरीले पत्ता लगाउँछ र रमाइलो गर्नुको सट्टा हामी जेलमा पुग्छौँ। जानकीलाई सम्बन्ध विच्छेद गरेर उनलाई छुटकारा दिन्छौँ। जे भए पनि उनी तिमी जस्तो व्यक्तिको घाँटीमा सर्प हुन्। राजले जानकीलाई सम्बन्ध विच्छेद गरेपछि उनलाई आफ्नी श्रीमती बनाउनेछन्, उनी घर चलाउनेछन् र 11 बजेको थियो राति। राज र पूजा घर पुगेनन्, त्यसैले आमा चिन्तित हुनुभयो। आमाले पूजाको मोबाइलमा फोन गर्नुभयो। मैले उसको नम्बर डायल गरे तर फोन पहुँच बाहिर छ। मैले यो सुने र म पनि नर्भस भइरहेको छु। जानकी जनकपुरबाट यहाँ आउन 3 घण्टा पनि लाग्दैन। मलाई चिन्ता छ कि ऊ ट्राफिक जाममा फसेको हुन सक्छ, किनभने आजकल कहिले ट्राफिक जाम हुन्छ भनेर थाहा हुँदैन। काकीले भनिन् कि पुरा रात एकैछिनमा बित्यो तर ऊ घर फर्किएन। बिहान यो खबर गाउँभरि।
फैलियो। जस्तै तिमी र राज जनकपुर गए र रात फर्कने खबर दिए पनि ऊ फर्किएन। उसको कुनै पत्ता लागेन। जानकी उनी आफ्नी काकी र 3-4 छिमेकीहरूसँग काठमाडौँ पुगे र प्रहरीले मुद्दाको बारेमा जानकारी पायो। सम्भवत दुवैजना कतै गएका छन्। दिनहरू पनि बित्यो तर तिनीहरूको बारेमा केही पत्ता लागेन। मानिसहरू जति छन् त्यति कथाहरू छन्। यी दुई एक अर्का बिना बाँच्न सक्दैनन्। 2 वर्षपछि एक दिन सडकको छेउमा रहेको मेसिनले जमिन खन्ने काम गरिरहेको थियो। अचानक मेसिनमा केही अड्कियो। कारको नम्बर प्लेट स्पष्ट देखिन्थ्यो। प्रहरी निरीक्षक र केही प्रहरी पनि त्यहाँ पुगे। कारको नम्बर प्लेट पढ्दा थाहा भयो कि त्यो कार राजको हो। यदि सडक नबनाएको भए कसैलाई थाहा हुने थिएन कि उनीहरू दुवै अब यस संसारमा छैनन्। दुवैका परिवारले यो कुरा सधैँ सम्झनेछन्। मलाई आशा छ कि सायद उनी कुनै दिन फर्केर आउनेछन्। त्यसैले तपाईंलाई हाम्रो कथा कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो राय दिनुहोस् र यस्ता कथाहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक र कमेन्ट गर्नुहोस्। धन्यवाद।